जीवन भनेको के हो भन्ने कुरा त यो दार्शनिक कुरा हो। अब मैले चाहिँ जीवनलाई एउटा दार्शनिक रूपमा चाहिँ हेर्दिनँ, हैन। अब जीवन भनेको एउटा प्राणी, हामी एउटा प्राणी भएर जन्मिएका छौँ। अब जीवित प्राणी भएर जन्मिएपछि अब त्यसमा पनि अलिकति बाठो प्राणी भएर जन्मियो, हैन। अब जे जे मन लाग्छ गर्ने हो, हात खुट्टा चल्दैलाई, दिमाग चल्दैलाई, अनि त्यसपछि मर्ने हो। जीवन भनेको त्यति हो। त्यहाँभन्दा जसले जेसुकै किसिमको परिभाषा गरेर गरोस्, त्यो चाहिँ केही होइन। कसैले चाहिँ जीवन भनेको चाहिँ अब पैसै पैसा कमाएर मर्यो, अब त्यो पैसा लिएर त जान सक्दैन नि, हैन। त्यस कारणले जीवनलाई चाहिँ एउटा मैले चाहिँ दार्शनिक हिसाबले चाहिँ हेर्दिनँ। दार्शनिक हिसाबले हेर्ने मान्छेहरू पनि छन्, आध्यात्मिक हिसाबले हेर्ने मान्छेहरू पनि छन्, तर मैले जीवनलाई चाहिँ एउटा साधारण प्रक्रिया, एउटा प्राकृतिक भनौँ न प्रक्रियाको रूपमा एउटा प्राणी जन्मेर अब बढेर नमर्दैसम्म जे जे गर्नुपर्ने कुराहरू हो, एउटा प्रक्रिया जुन छ त्यसको रूपमा चाहिँ हेर्छु। पहिल्यै के थाहा छ भने मान्छे जन्मिन्छ, बढ्छ, ठुलो हुन्छ, बिहा गर्छ, अनि त्यसपछि पछि बुढो हुन्छ, मर्छ भन्ने त सबैलाई थाहा छ। थाहा नहुने त कोही पनि छैन। तर मुख्य कुरा के हो भने यो थाहा हुँदा हुँदै पनि यहाँ कति मान्छेहरूले के सोच्छन् भने आफू चाहिँ कहिल्यै मर्ने नमर्ने जस्तो सोचिरहेको छ। भोलि मर्नु छ, अहिलेसम्म अब जस्तो भनौँ न भ्रष्टाचार गर्ने अथवा नराम्रो काम गर्ने, अरूलाई पिर्ने काम गर्ने, त्यस्ता किसिमका कामहरू गरिराखेको पनि देखिन्छ। अब त्यो त मान्छेको स्वभाव हो। किनभने मान्छे चाहिँ के हुन्छ भने जति मान्छे छ मान्छेको स्वभाव त्यति नै हुन्छ। अहिले नेपालमा 3 करोड मान्छे छन्। अब 3 करोड मान्छेको स्वभाव 3 करोड किसिमको नै छ। त्यस कारणले कसले के गर्छ भन्ने कुरा चाहिँ अब कसले के कस्तो किसिमको सोच्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ आफ्नो व्यक्तिगत कुरा हो। सबैले चाहिँ एउटै कुरा सोध्नुपर्छ भन्ने आवश्यक छैन। मैले अमेरिकाबाट आउँदाखेरि नेपालमा के गर्ने भन्ने मलाई केही पनि थाहा थिएन, केही पनि थाहा थिएन, किनभने कुनै योजना थाहा बनाएर आएको होइन। अब नेपालमा बसेर काम गर्न थालियो गाउँमा। अब गाउँमा बसेर काम गर्न थाल्दाखेरि अब थुप्रै किसिमको प्रोजेक्टहरू काममा काम गरियो समुदायसँग मिलेर। अब के काम गर्ने भन्ने कुरा त्यो सुरुमा त थाहा भएन। काम गर्दै जाँदाखेरि आवश्यकता देख्दै जाँदाखेरि आवश्यकता अनुसार नै काम गरियो। अनि त्यही सिलसिलामा जस्तो मैले अमेरिकाबाट आएर नेपालको गाउँ गाउँमा इन्टरनेट पुर्याउँछु भनेर आएको त होइन। अब त्यहाँ बसेर बस्दाखेरि इन्टरनेटको आवश्यकता अथवा सञ्चारको आवश्यकता देखियो, त्यो काम पनि गरियो। यसरी 22 वर्षसम्म गाउँमा बस्दा यो आविष्कार केन्द्र खोल्छु भन्ने मेरो दिमागमा आएकै थिएन, थिँदै थिएन। यो आविष्कार केन्द्र खोलेर नेपालमा बस्छु भनेर आएको त होइन। अनि काम गर्दै जाँदाखेरि यसको आवश्यकता देखियो, यस्तो किसिमको ठाउँको आवश्यकता देखियो, त्यस कारणले यो आविष्कार केन्द्र खोलियो। अब भोलिको दिनमा यसमा आविष्कार केन्द्रमा काम गर्दै जाँदाखेरि के कस्तो किसिमको कुरा आइपर्छ अथवा कुनै नयाँ नयाँ आइडिया आउन सक्छ, जुन आइडियाले चाहिँ देश र समाजलाई चाहिँ फाइदा गर्छ भने फेरि त्यतातिर पनि लाग्न सकिन्छ। त्यस कारणले मैले चाहिँ के छ भने आफूलाई चाहिँ जहिले पनि खुला राखेको छु, कहिले पनि कुनै एउटा सीमित दायरामा राखेर चाहिँ आफूलाई चाहिँ एउटा कुवाको भ्याउतो जस्तो बनाएको छैन। म त जे आउँछ, राम्रो आइडिया आयो भने जे आउँछ त्यो चाहिँ सुरु गर्ने हो। मैले चाहिँ गर्ने कुरा के हो भने र मेरो आफ्नो बानी चाहिँ के हो भने जुन काममा गऱ्यो त्यो काममा लागि पर्ने हो। गाउँमा त म 22 वर्ष त गाउँमै बसेको हो नि। अमेरिकाबाट फर्किएर 22 वर्षसम्म गाउँमा कहीँ नगइकन गाउँ गाउँमै बसेर काम गरेको त हो। अब 22 वर्ष जिन्दगीभर त्यहाँ बस्नुपर्छ भन्ने त छैन, होइन?
म त्यति बेला 22 वर्षसम्म त्यही गाउँमा बसेर सधैँ काठमाडौँमा वर्षमा 2-3 पल्ट मात्रै आउँथ्यो, किनभने त्यो त्यति बेलाको काम थियो, त्यति बेलाको काम थियो, गरियो। र अब त्यो काम चाहिँ मैले मेरो लागि गरेको होइन, जनताको लागि गरेको काम हो। र त्यो कामको जुन छ, सुरु गरेका कामको निरन्तरता दिने जुन कुरा छ, निरन्तरता दिने काम चाहिँ जनताले गर्छन्, जनताले गरिरहेको छ। अब म अझै पनि त्यो काममा चाहिँ लागिरहनु पर्दैन, किनभने जनता त्यो कामको लागि सक्षम भइसके। अब यो अहिले आएर यो गएको 3 वर्षदेखि म काठमाडौँमा छु धेरैजसो, किनभने यो काम यहाँ सुरु गरेपछि यहीँ लाग्नु पर्यो। कहिले कता कहिले कता गरेर डुलेर चाहिँ यो काम त सफल हुँदैन। त्यस कारणले जुन काममा लाग्ने हो, लागेको हो, त्यो काममा चाहिँ एकदमै खटेर 100% टाइम दिएर काम गर्नुपर्छ भनेर मैले युवाहरूलाई पनि भन्छु र म आफू पनि त्यही अनुसार चाहिँ गर्छु। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने अहिले म चाहिँ काठमाडौँमा बढी देखेको र गाउँघरलाई त्यति नहेरेको जस्तो देखिन्छ, तर गाउँघरको जुन कुराहरू छन् ती कुराहरू चलिरहेको छन्, म नभए पनि चल्छ। किनभने मैले चाहिँ एनजिओ खोलेर एनजिओ जस्तो काम गरेको होइन। किनभने प्रायःजसो एनजिओहरूको चाहिँ काम के हुन्छ भने त्यहाँ चाहिँ गएर गाउँमा चाहिँ कुनै प्रोजेक्टहरू सञ्चालन गर्यो, सञ्चालन गरिसकेपछि चाहिँ उनीहरू चाहिँ निस्कियो, निस्किएपछि त्यसपछि त्यो कामहरू चाहिँ बन्द भएको हुन्छ। र मैले चाहिँ त्यो मोडलमा चाहिँ काम गरेको होइन। मैले त समूहलाई नै अगाडि राखेर एउटा सामुदायिक काम गरेको हो, मैले पछाडिबाट सपोर्ट गरेको हो। त्यस कारणले म नै त्यहाँ चाहिँ बसिराख्नुपर्छ भन्ने चाहिँ आवश्यकता छैन। यो राष्ट्रिय आविष्कार केन्द्रमा मैले काम गरिरहेको थियो। खास गरी भाइ बहिनीहरूलाई चाहिँ अनुसन्धान आविष्कारको लागि चाहिँ एउटा वातावरण तयार गर्ने काम गरिरहेको थियो। काम त यो थियो नि आविष्कारको, तर कोभिड आइदियो। कोभिड आएपछि कोभिडलाई बाट चाहिँ मान्छेहरूलाई चाहिँ बचाउनको लागि अथवा कोभिडको चाहिँ जुन फैलिने जुन छ त्यसलाई चाहिँ रोकथाम गर्नको लागि त्यो त काम गर्नु पर्यो नि। हामीले कोभिडको लागि भन्ने आविष्कार केन्द्र खोलेको त होइन। त्यस कारणले आवश्यकता अनुसार जे पर्छ त्यो कुरामा चाहिँ मान्छेले चाहिँ हात हाल्नु पर्छ र चाहिँ कुनै एउटै मात्रै काम गर्नुपर्छ भन्ने चाहिँ छैन।